लाइक्स कमाए होइन, उनीहरूको फलोवर्स बढाए। भाइसँग गेम खेल यता मान्छे भएको उता गएर पनि ट्याप ट्याप गरे के। एउटा मान्छे बोलेको देख्नुभयो तपाईँले भाइको बारेमा?
थिएन नि भनौँ।
एउटा मान्छे बोलेको देख्नुभयो? अनि कहाँबाट चाहिँ यिनीहरू चाहिँ रियालिटी भन्छ, कहाँबाट चाहिँ यिनीहरू टोटली?
मेरो च्यानल म तथ्य सत्य रिपोर्टर रन्जित बलामी।
अनि
आज चाहिँ के को बारेमा आज पनि भिडियोमा चाहिँ म थोरै बहुत कुरा गरेर राख्छु तपाईँहरूको सामु। म जहिले पनि भिडियो चाहिँ भनौँ भाइभरकै भिडियो राख्छु। यसले चाहिँ आएको हिजो चाहिँ मैले भनौँ न रुबिन भाइको राखिरहेको थिएँ कि रुबिन भाइले पनि धेरै स्ट्रगल गरेको थियो कि टिकटकमा एउटा नाम, एउटा आफ्नो नाम बनाउनलाई होइन, करियर बनाउनलाई धेरै दुःख गरेको छ। भिडियो हेरिदिनु होला, तपाईँलाई भिडियो एकदमै राम्रो लाग्छ, अन्तिमसम्म भिडियो हेर्नु होला। त्यो भिडियो पनि एकदमै राम्रो लाग्छ। तपाईँले हिजो भिडियो हेरिरहनु भएको रहेनछ, त्यो भिडियो निकाल गएर हेर्नु होला, राम्रो छ। उसको भन्नु कथा वस्तु एउटा भिडियो छ, मैले बनाएर राखिदिएको छ। कति चाहिँ स्ट्रगल गरेको थियो, अहिले आएर सबले चिन्छ रुबिन, पहिला कसैले चिनेको थिएन नि, पहिला कस्तो थियो हो। त्यो भिडियो राखिदिएको छ मैले, हेर्नु होला होइन। तपाईँले हेरेर चाहिँ हिजो राखेको छ। आज चाहिँ म त आइज एलिजाको भिडियो बनाउँदैछु साथीहरू। भनिहालेँ त्यो अर्को एउटा छ नि के अरे, मैले भनिहालेँ नि हेटर्स त थुप्रै छ कि आइज एलिजालाई हेट गर्ने। मैले भने नि त नाम कमाउनुको लागि जे पाइ त्यही गाली गर्ने, यताउति गर्ने, अनि भ्युज कमाउनुको लागि, फलो कमाउनुको लागि मैले भनिहालेँ नि। अनि अब कुरा निकाल्दाखेरि तपाईँले मलाई गाली गर्ला, कुलबाईले पनि भनौँ न त्यस्तै केही चाहिँ बोलेछ पहिलाको, भनौँ न पहिला केही बोलेछ कुलबाईले पनि। यसले जायजको चाहिँ एउटा भनौँ न नाम कुलबाईलाई नचिनी त कोही पनि छैन, त्यही पनि भनौँ न उनीहरूले पनि नेपालमा ठुल्ठुलो होस्टर पनि छन्, जस्तो कुलबाई छ, उनीहरूले पनि राम्रो के हो नराम्रो के हो, आइज एलिजाले त्यस्तो गाली गर्दाखेरि उनीहरूले पनि केही बोल्नु पर्ने, केही बोलेन त्यसमा, त्यो पनि ठिक छ। तर नराम्रो चाहिँ नबोल्दा हुन्थ्यो क्या, राम्रो नि सपोर्ट त नगरे, सपोर्ट नगरे पनि केही नबोल्दा चाहिँ हुन्थ्यो क्या। अब के पऱ्यो भने चाहिँ उनीहरू बोल्ने होइन, अनि केही नपऱ्यो भने चाहिँ नबोल्ने। अनि अर्को यो के अरे एउटा रवि भन्ने छ नि टिकटकको, के एउटा यति ट्याटो ट्याटो हालेको छ नि, यति ट्याटो हात हानेको छ नि, त्यो बाइक उचालेर भाइरल भएको त भन्छ नि के अरे म टिकटकमा पैसा कमाउन आएको, के टिकटकमा पैसा कमाउनलाई आएको भनेर त्यो आफ्नै घरबारी बेचेर चाहिँ अर्कालाई चाहिँ के अरे पैसा साथीभाइलाई पैसा दिएर चाहिँ मलाई गिफ्ट हान्नु भन्ने केटा क्या के अरे टिकटकमा छ नि हो। त्यसले चाहिँ पहिला के भन्थ्यो भन्नु त, भाइ एलिजा आइजलाई चाहिँ मेरोमा मान्छे बढाइदिनु पऱ्यो, सब्सक्राइब बढाइदिनु पऱ्यो, फलो गर्नु पऱ्यो, फलो गर्नु पऱ्यो भने टिकटकमा त फलो गर्नु पऱ्यो, तपाईँले भन्नु पऱ्यो तपाईँहरूको मान्छे छ भनेर चाहिँ पहिला कति चाहिँ भन्थ्यो भिडियो आउने। कहिले एलिजासँग गेम खेल्थ्यो होइन, कहिले त आयुषसँग गेम खेल्थ्यो। पछि त्यही मान्छेले पछि आएर चाहिँ जे पाइ त्यही बोल्नु मिल्छ भने, दुनियाँ दिमागलाई जे पाइ त्यही भनेर कुरै नबुझिकन बिना सबै अर्काले
त्यो अन्डे भन्छ नि, कुल भाइले यस्तो भन्यो, यसले रविले यस्तो भन्यो।
काम हो त। हामी भनेको त एकदम ऊ हो के कमलोपन हुन्छ, एउटा शब्द बोल्ने बित्तिकै हामीलाई अँ भने जस्तो हुन्छ कि नि।
नै रियल कमलो मनको कुरा होइन।
यसो बाबुलाई राम्रो भन्ने भने मक्ख पर्ने हामी त।
कसैले एक शब्द भन्यो भने उसको रिपोर्ट गरिहाल्ने त्यस्तो के एकदम उमा। हामीले कहाँ मेन्टली सोच्छ त नि।
कमलो यस्तो हो, कमलो मन भन्दा पनि दिदी अब हिजोको दिनमा भाइलाई होइन ल जे भए पनि उसलाई यसको आफ्नो फ्यामिलीबाट त्यो हुँदा पनि सारा नेपालले कतिसम्म गाली गरेको थियो, कतिसम्म सरापेको थियो होइन, हो किन भन त, कतिसम्म सरापेको थियो। यो होस्टहरू यो रविचन्द छक्का होइन, अब बोडी त बनाएको छ, बोडी देखाउँछ, त्यो दिनभरि भिखारी जस्तो भिख मागेर बस्छ।
कति हो कति हो नि।
हिजोको दिन त्यसलाई मन ठोकेर ठोकेर आएर हामीसँग आएर ब्ल्याकआउट सरी भनेर गएको नि हो त्यो मान्छे होइन, गएको होइन, गएको हो नि। हिजोको दिनमा त्यसको 1 मिलियन फलोवर्स बनाउन भाइलाई दिन जहिलेसुकै जोइन गरे, कति बेला त्यो उसलाई बुवालाई जोइन गर्ने, कति बेला भाइलाई जोइन गरेर मेरोमा 1 मिलियन बनाइदियो बनाउँदै रुँदै रुँदै तल कट्टुबाट पिसाब फेर्दै बस्ने मान्छे त्यो हो होइन। अनि त्यस्तो अनि पछि चाहिँ अलिकति केही कुराहरू भयो भने चाहिँ उसलाई डिसरेस्पेक्ट गर्ने, उसलाई खिल्ली उडाउने, मजाक गराउने। उसले खिल्ली उडाएको थियो एक दिन, त्यहाँबाट चाहिँ बोल्न छोडेको। एक दिन चाहिँ हामीले हाम्रो ब्लडहरूमा ल्याएर उसलाई सरी मगाएको थियो नि त, त्यहाँबाट ऊ बोल्न छोडेको कि अलिकति।
जे पाइ त्यही भने त्यो भिडियोमा उनीहरूले भिडियो बनाउने, त्यो भिडियोमा त्यो जे पाइ त्यही भन्नु मिल्छ भने यस्तो यस्तो। म के भन्नु, बिर्सिनु हुँदैन क्या आफ्नो इतिहास, मलाई कसले बनाएको हो, मलाई कसले गरेको हो भनेर बिर्सिनु हुँदैन क्या। अहिले भनौँ न कति नै त्यो कमायो होला पैसा, पैसा नकमायो भने मिल्दैन, किनभने पैसा कमायो होला, पैसा कमायो भन्दैमा अर्कालाई नराम्रो भनेर कमाउनु होइन क्या भाइ। किन भनेदेखि मैले के भन्नु खोजेको थिएँ, तिमीलाई सपोर्ट गरेको थियो त एलिजा आइजले तिमीलाई सपोर्ट गरेको थियो त पहिला, भाइ बहिनीले तिमीलाई सपोर्ट गरेको थियो, तिमीलाई गाली कहिले पनि गरेन, कसैलाई पनि गाली गरेको छैन। ए भाइ बहिनीले कसैलाई पनि गाली गरेन, जसले चाहिँ गाली गरेको थियो सर्नु नसकेपछि मात्रै गाली गरेको, त्यस्तो जे पाइ त्यही भनेर गाली गरेको छैन। तिमीहरू जस्तो जे पाइ त्यही भन्ने गाली गर्ने, भिडियो बनाउने, एउटै के अरे टपिक चाहिँ एक महिनासम्म कुदाइदिने, अनि एउटा केही टपिक आउने फेरि अर्को महिना कुदाइदिने, जे पाइ त्यही फोटो हालेर भिडियो बनाउने, यस्तो केही पनि गरेको छैन। त्यही कारण अहिले भन्छ नि भलो गर्ने जमाना छैन क्या भाइ, एलिजा बुहारी र आइस भाइ, भलो गर्ने जमाना छैन। जसले जस्तो गरे त्यस्तै गर्नुपर्छ, नराम्रो नराम्रो हुन्छ, राम्रो राम्रै हुन्छ। यो कलियुग हो क्या, सत्ययुग होइन यो। त्यस कारणले गर्दा म के भन्न चाहन्छु नि, जसले तपाईँलाई नराम्रो गर्छ त्यसलाई पनि तपाईँले त्यस्तै जवाफ दिनु होला, जसले राम्रो गर्छ त्यसलाई राम्रै गर्नु होला भन्न चाहन्छु। र म के भन्न चाहन्छु भने यो अझै पनि हेटर्सहरूलाई हेर, नराम्रो मान्छे होइन एलिजा आइज भने नराम्रो मान्छे होइन, तिमीहरूले बुझिया छैन। नराम्रो मान्छे उनीहरूले कसैलाई दुःख पनि दिएको छैन, उनीहरूले त अझै भनौँ न सपोर्ट गरेको थियो यार, भनौँ न गाउँ गाउँ गएर अस्ति न ब्याग बाँड्यो, किताब बाँड्यो, पढ्नु ठाउँमा हुन्छ नि टाटा सरकारले गर्ने सहयोग उनीहरूले सहयोग गरेको छ। अनि कसरी नराम्रो भयो भने भाइ पनि दुःख पाएको मान्छे हो भनौँ, दुःख पाएर स्ट्रगल गरेर एउटा टिकटकले एउटा उसको नाम एउटा बनायो भनौँ न, त्यो पनि उसले चाहिँ कमा पैसा पनि उसले बाँड्छ, सेलिब्रिटी उसले बाँड्छ, तर उसले कहिले पनि घमण्ड साथले भनेन कि होइन अरूलाई त्यही गाली गरेन क्या, जो जो केही पनि भनेन क्या, त्यही पनि तिमीहरूले चाहिँ जे पाइ त्यही भिडियो हालिदिने, अर्काको भाइरल हुन्छ भनेर पैसा कमाउँछ भनेर होइन, कमाउनु कमाएर यो टपिक पहिला यो टपिक चलाएको थियो नि, त्यो बेला पैसा कमाएर जसले नि गाली गर्छ नि एलिजा आयुषलाई, एलिजाले गर्दाखेरि के अरे आयुषले आमासँग छुट्टाए यताउति, कसैले गर्दा कसैले पनि छुट्टाएन। किन मेन म त के भन्छ, आमा पनि एउटा ठिकठाक बस्नु पऱ्यो, छोरा एउटा ठिकठाक बस्नु पऱ्यो, बुहारी आफ्नो आफ्नो ठिकठाक बस्नु पऱ्यो। म त यति मात्रै भन्छु, त्यो कसैले कसैले गरेर छुट्टा कसैले कसैले दोष गर्ने, तिमीलाई बोल्ने मात्रै बाटो पायो, मिडियालाई बोल्ने मात्रै बाटो पायो, उनीहरूलाई उनीहरू घरको कुरा उनीहरूले घरमै थाहा हुन्छ, सबै कुरा त मिडियामा थोरै भन्छ र भने। त्यस कारण त म के भन्छ नि, पुरा बुझेर मात्रै भिडियो बनाउनु होला। भिडियो बनाउँदाखेरि पुरा न त फेरि अस्ति अस्ति फेरि तपाईँले दुःख पाउँछ र माफी माग्नु पाउँछ। जस्तो गोपालले जे पाइ त्यही गरेर भिडियो बनाएको थियो नि, गोपालले कसरी माफी माग्यो, माफी माग्यो नि, माफी पाएन नि। हो, त्यस कारणले बिना सबुत कुरा नबुझिकन यो जे पाइ त्यही भन्नुभन्दा अगाडि हजार बार सोचेर चाहिँ बोल्नु होला, किनभने यो मिडियाको एउटा प्लेटफर्म हो, भोलि जे पनि हुनसक्छ यसमा। किनभने मैले के भन्न चाहन्छु भने तपाईँले भिडियो बनाउँदाखेरि बिना सबुत अर्कालाई दोष लाउँदाखेरि, गाली गर्दाखेरि यसको बच्चा छ, यो डिभोर्स भएपछि यताउति भन्नुभन्दा अगाडि सबुत फेला नपारेसम्म चाहिँ जे पाइ त्यही नभन्नु होला, जे पाइ त्यही भिडियो नबनाउनु होला। तपाईँहरूलाई नै गाह्रो हुन्छ साथीहरू, जो जसले यो भिडियो हेरिरहेको छ भनौँ न, सबैजना नेपालीले बनाएको, सबै दिदीबहिनी दाजुभाइ नै पर्छ भनौँ न, हाम्रो एउटै नेपाल भएपछि म त के भन्न चाहन्छु, भिडियो बुझेर मात्रै बनाउनु कि 2 मिनटको 2 सेकेन्डको 20 सेकेन्डको त्यो क्लिप हेरेर त्यो नराम्रो त्यो कसैले बोल्यो भने त्यो नराम्रो भिडियो काटेर हालेर चाहिँ त्यो भिडियो नबनाइदिनु, राम्रो पनि बोले हुन्छ नि त हो, एडिट गरेर त्यसरी नबनाइदिनु होला। किनभने तपाईँको त्यो थोरै बहुत पैसाले गर्दा भिडियो तपाईँले भोलिपर्सि नराम्रो हुन्छ त, अहिले थोरै बहुत पैसा पछि तपाईँलाई थाहा हुन्छ ए यो मान्छे त खत्तम रहेछ भन्दा तपाईँको च्यानल कसैले हेर्दैन, तपाईँलाई सब्सक्राइब गर्दैन, तपाईँको नै घाटा हुन्छ, तपाईँलाई नै घाटा हुन्छ। त्यस कारण भएको कुरा भन्नु होला, सत्य जे छ त्यो भनिदिनु होला, यसमा चाहिँ कुनै सवालै छैन, जे छ त्यो भनिदिनु होला। त्यस कारणले गर्दा म त के भन्नु चाहन्छु भनेदेखि भाइबहरू त एकदम भनौँ अरूलाई सपोर्ट पनि गर्छ, मेहनती पनि छ है, कसैको अहिलेसम्म कुरा काटेको छैन। जस्तै ठुल्ठुलो सेलिब्रेटी, अरू अरू सेलिब्रेटी म नाम त लिँदैन होइन अरूको, तिनीहरूले पनि कुरा काटेको छ क्या भाइको बुहारीको, जे पाइ त्यही भनेर के। जस्तो उनीहरूलाई दुःख पर्दाखेरि त यार साथ दिनुपर्छ, सुखमा त जो पनि आउँछ नि यार, सुखमा त शत्रु त आउँछ, भनेपछि दुःखमा आउनु पर्यो क्या, दुःखमा जसले साथ दिन्छ त्यो आफ्नो हुन्छ क्या, सुखमा त जो पनि आउँछ साथीहरू। त्यस कारण दुःखमा चाहिँ साथ दिनुपर्छ क्या, तपाईँले साथ पनि दिइरहेको छ, जस्तै एलिजा आएको सपोर्टर छ जति पनि त्यसले त साथ दिइरहेको छ, मैले दिएको छैन भने होइन, तपाईँले साथ दिइरहनु भएको छ, भाइको आर्टिकल पनि आइरहेको छ, तपाईँले किनिदिनु पनि भएको छ, मैले त्यस्तो भनेको खोजेको होइन साथीहरू। त्यसै मैले चाहिँ के भन्नु खोजेको भने अरूहरूलाई के यो हेटर्सहरूलाई पनि के भन्नु खोजेको भने राम्रो भिडियो बनाऊ तिमीहरू, अर्कालाई गाली गर, मैले भन्नु खोजेँ नगर होइन भनेको खोजेको होइन, तर गर्नुभन्दा अगाडि सबुत डकुमेन्ट।
लाइक्स कमाए होइन, उनीहरूको फलोवर्स बढाए, भाइसँग गेम खेल यता मान्छे भएको उता गएर पनि ट्याप ट्याप गरे के। एउटा मान्छे बोलेको देख्नुभयो तपाईँले भाइको बारेमा?
थिएन नि भनौँ।
एउटा मान्छे बोलेको देख्नुभयो? अनि कहाँबाट चाहिँ यिनीहरू चाहिँ रियालिटी हुन्छ, कहाँबाट चाहिँ यिनीहरू टोटली रियल हुन्छ? अनि यिनीहरू चाहिँ
कोही बोलेन भने बल्ल लाइक हुने नि।
उल्टै एगेन्स्टमा थियो यिनीहरू त, उल्टै एगेन्स्टमा थियो भाइको, उनीहरूलाई मजा आइरहेको थियो, रिस थियो, राग थियो भाइलाई, त्यो बिचरा टुरो भाइलाई त्यो
अँ हो हो, आयो हुन्थ्यो कि भाइ, फेरि भाइले फेरि भनिबाट पारेर फेरि दुलाभित्र पसेर आयो हुन्थ्यो नि। जसले जे भने पनि के भयो त, सपोर्ट गर्नेले सपोर्ट गरिहाल्छन् है। किन होला है भाइ हराएको, म त छक्कै पर्छु।
भाइ आउनुपर्छ आउनुपर्छ। अब यस्तो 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 छ कि दिदी
त्यही त नि, आएपछि यिनीहरूको सबैको मुख बिग्रियो, मुखमा बुझो लाउँथ्यो के।
सबिना दिदी, अब हामी अलिकति बोल्यो भने अब आजभोलि त हामी बोल्यो भने हेटर्स लगाइदिन्छ कि, जस्तै अब एक दुईजना नमुनाहरू हुन्छ नि त, हामीलाई हेटर्स बनाइदिन्छ। किनभने भाइ आउनुपर्छ, हामीले त उसलाई अझ स्ट्रङ बनाउनुपर्छ। कोही पनि मान्छे बिरामी छ त्यो ऊ त्यो तरिकाले जाने होइन कि, आउने हो, बोल्ने हो, दिदीबहिनी यस्तो माया गर्ने दिदीबहिनीहरू छ, दाजुभाइहरू छ, उसको लागि हरेक कुराहरू गर्ने छ, कति छ नि।
कति छ नि कुर्दा कुर्दा
अब होला भाइको पनि केही प्रब्लम होला, अब बोल्नु ऊ अलिकति त्यो होला होइन, हुन्छ हुन्छ प्रब्लम हुन्छ।
हुन्छ, प्रब्लम त भइहाल्छ नि, लाइफ भनेकै केही त हो नि, फेस गर्ने, कहिले अप हुन्छ कहिले डाउन हुन्छ, सधैँभरि एउटै त कहाँ हुन्छ त।
त्यही भएर मलाई यस्तो कुराहरू यो मलाई कुरा ठिकै बुझ्दैन है। त्यो अन्टीले जस्तो भन्यो कुल भाइले यस्तो भन्यो, यसले रविले यस्तो भन्यो, नाइ
एकदम हो त। हामी भनेको चाहिँ एकदम ऊ हो के कमलो मन हुन्छ, एउटा शब्द बोल्दा बित्तिकै हामीलाई अँ भने जस्तो हुन्छ कि नि।
कमलो मनको कुरा होइन।
आज यसो बाबुलाई राम्रो भन्ने भने मक्ख पर्ने हामी त।
हो, कसैले एक शब्द भन्यो भने उसको रिपोर्ट गरिहाल्ने त्यस्तो के एकदम उमा। हामीले कहाँ मेन्टली सोच्छ त नि।
कमलो यस्तो हो, कमलो मन भन्दा पनि दिदी अब हिजोको दिनमा भाइलाई होइन ल जे भए पनि उसलाई यसको आफ्नो फ्यामिलीबाट त्यो हुँदा पनि सारा नेपालले कतिसम्म गाली गरेको थियो, कतिसम्म सरापेको थियो होइन, हो किन भन त, कतिसम्म सरापेको थियो। यो होस्टहरू यो रविचन्द छक्का होइन, अब बोडी चाहिँ बनाएको छ, बोडी देखाउँछ, त्यो दिनभरि भिखारीले जस्तो भिख मागेर बस्छ।
कति हो कति हो नि।
हिजोको दिन त्यसलाई म ठोकेर ठोकेर आएर हामीसँग आएर ब्ल्याकआउट सरी भनेर गएको नि हो त्यो मान्छे होइन, गएको हो नि। हिजोको दिनमा त्यसको 1 मिलियन फलोवर्स बनाउन भाइलाई दिन जहिलेसुकै जोइन गरे, कति बेला त्यो उसलाई बुवालाई जोइन गर्ने, कति बेला भाइलाई जोइन गरेर मेरोमा 1 मिलियन बनाइदियो बनाउँदै रुँदै रुँदै तल कट्टुबाट पिसाब फेर्दै बस्ने मान्छे त्यो हो होइन। अनि त्यस्तो अनि पछि चाहिँ अलिकति केही कुराहरू भयो भने चाहिँ उसलाई डिसरेस्पेक्ट गर्ने, उसलाई खिल्ली उडाउने, मजाक गराउने। उसले खिल्ली उडाएको थियो एक दिन, त्यहाँबाट चाहिँ बोल्न छोडेको। एक दिन चाहिँ हामीले हाम्रो ब्लडहरूमा ल्याएर उसलाई सरी मगाएको थियो नि त, त्यहाँबाट ऊ बोल्न छोडेको कि अलिकति। अनि यो अब यिनीहरू भनेको यो नेपालका होस्टरहरू अरू छन्।
सबुत हुन्छ नि मान्छेको, अब त्यो आरोप लाग्छ, मैले त्यस्तै आरोप लाग्छ नि त, डिभोर्स भयो, बच्चा भयो, यताउति, खै त सबुत, बिना सबुत यसरी चाहिँ नबोल, किनभने तिमीहरूलाई नै घाटा हुन्छ भन्नु खोजेको मात्रै हो मैले। अरू त्यस्तो नराम्रो केही पनि कसैले नसोच्नु। मैले भाइ बहिनीलाई त्यस्तो केही पनि भनेको पनि छैन, मैले कहिले पनि त्यस्तो गाली पनि गर्दैन, किनभने मैले जहिले पनि सपोर्ट गर्छ, म सपोर्ट र साथ मैले भाइ बहिनीलाई गर्छ, किनभने जसले चाहिँ भाइ बहिनीमाथि एक्सन लिन्छ म त्यसलाई चाहिँ गाली गर्छु, किनभने राम्रो मान्छेलाई राम्रो बोल कि फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार हो साथीहरू। त्यस कारणले गर्दा म के भन्न चाहन्छु, मेरो भिडियो हजुरहरूले कहाँबाट हेरिरहनु भएको छ, विदेशबाट बाहिरबाट कताबाट, त्यो लेख्नु होला, यो ठाउँबाट हेरेको छ भनेर, अनि सपोर्ट साथ यसरी गर्नु होला मलाई। र के भन्न चाहन्छु भने भिडियो चाहिँ च्यानललाई सब्सक्राइब गर्नु र बेल आइकन बजाउनु नबिर्सिनु होला यस्तै भिडियो हेर्नुको लागि साथीहरू। म के भन्न चाहन्छु भने भाइ बहिनीलाई यसरी सपोर्ट गर्नु होला भन्दै आजको लागि बिदा हुन चाहन्छु साथीहरू है त। बाई बाई साथीहरू।